आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग सङ्खुवासभा 1बाट नेकपाबाट निर्वाचित सांसद राजेन्द्र गौतम हुनुहुन्छ। उहाँ पार्टी केन्द्रीय सदस्य समेत रहनु भएको छ भने प्रेस सङ्गठन नेपालका इन्चार्ज समेत रहनु भएको छ। उहाँलाई पहिले स्वागत गरौँ। स्वागत छ भन्नेज्यू यहाँलाई।
धन्यवाद।
यो कुलमान घिसिङको विषयलाई लिएर मैले यहाँलाई जोड्न चाहेँ।
हजुर
यो कुलमान घिसिङको विषय जुन अहिले तातिएको छ सामाजिक सञ्जालमा र एउटा पार्टीले यसलाई निर्णय गरेको छैन तर जनताले निर्णय जस्तै गरिदिइसकेका छन् नि, यस विषयमा यहाँले के भन्नुहुन्छ?
हजुर। पहिलो कुरा त के छ भने नेपालको विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्दै आउनुभएको त्यसको प्रमुख व्यक्तित्व कुलमान घिसिङ जलविद्युत क्षेत्रमा एउटा सुपरिचित नाम हो र उहाँले आफ्नो कार्यकालमा उहाँको नेतृत्वमा भएका जति पनि काम कारबाहीहरू छन् त्यो जनताको आँखाको अगाडि प्रष्ट नै छन्। त्यसो भएको हुनाले जनताले उहाँका बारेमा गर्ने टीका टिप्पणी, सुझाव, आलोचना जे छन् ती जनताले आफ्नो अभिव्यक्ति दिएकै छ। अब जहाँसम्म विद्युत प्राधिकरणको भावी नेतृत्व को हो भन्ने विषयलाई लिएर कुलमान सिंह घिसिङको नाम जोडिन आएको छ। उहाँको पर्फर्मेन्स, उहाँको योग्यता, उहाँको कार्य सम्पादन क्षमताको हिसाबले उहाँको नाम आउनु स्वाभाविक हो। तर सम्बन्धित तालुकदार मन्त्रालयको तर्फबाट आजसम्म कसलाई प्राधिकरणको प्रमुख बनाउने हो भन्ने औपचारिक प्रस्ताव क्याबिनेटमा आएको मैले बुझेको छैन। त्यस्तो परिस्थितिमा अब सम्बन्धित मन्त्रालयले कसको नाम प्रस्तुत गर्छ त्यसको चाहिँ प्रस्तुति नहेरिकन अहिले धेरै टिप्पणी गर्नु त्यति सान्दर्भिक छैन। र एज ए व्यक्तिको हिसाबमा भन्दा कुलमान सिंह घिसिङ एकजना योग्य, सक्षम र विद्युत प्राधिकरणको नेतृत्व लिन सक्ने व्यक्ति हुनुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि जनताको आकलन र सुझाव तदनुरूपकै आएको हुनुपर्छ। त मेरो भनाइ के छ भने कुलमान सिंह घिसिङले विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्दा उहाँले जे जति गर्नुभयो र उहाँ जुन खालको स्थिति र व्यवस्था त्यहाँ तयार गर्नुभएको छ, उहाँको सम्पूर्ण योग्यता क्षमता देखाएर उहाँले त्यो काम गर्नुभयो भनेपछि अब यहाँ यो दुईटा प्रश्न सँगसँगै आउँछ। उहाँलाई त्यहीँ कन्टिन्युएसन गर्ने कि थप चुनौती भएका नयाँ ठाउँमा स्किलवाला क्षमता भएको व्यक्तिलाई नयाँ काम दिएर जाने भन्ने विषयमा सरकारभित्र छलफल हुनु स्वाभाविक होला, मन्त्रालयभित्र छलफल हुनु स्वाभाविक हो। किनभने उहाँले सम्पूर्ण शक्ति लगाएर, सम्पूर्ण क्षमता लगाएर त्यहाँ काम सम्पादन गरिसकेपछि उहाँ त्यहाँ नै हुनुपर्छ भन्ने हो कि या त्योभन्दा जटिल समस्या भएका ठाउँमा नयाँ चुनौतीका साथ त्यसलाई फेरि सम्हाल्न, त्यसलाई नयाँ कुशल नेतृत्व दिनका निम्ति नयाँ ठाउँमा पठाउने हो भन्ने विषय चाहिँ मैले टुङ्ग्याएँ।
जनताले यस विषयलाई लिएर चाहिँ
भन्ने विषय चाहिँ त्यो सरकारको आफ्नो विश्लेषण र उसले निकाल्ने निष्कर्षमा भर पर्छ। त एज ए व्यक्ति कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणका क्षेत्रमा उहाँले पुर्याउनु भएको योग्यता दक्षताको हिसाबले उहाँ सबल र कुशल नेतृत्व हो भन्ने बुझ्छु।
कुलमान घिसिङ चाहिँ एउटा प्राविधिक लेभलको चाहिँ व्यक्ति जसले चाहिँ त्यो प्राविधिक क्षेत्रमा चाहिँ दक्षता हासिल गर्नुभयो, उहाँलाई चिरफार जस्तो एउटा डक्टरी काम दियो भने चाहिँ उहाँले गर्न सक्नुहुन्न, त्यो कारणले कुलमान त्यही हुनुपर्छ भनेर जनता बोलिरहेका छन् नि त यो विषयमा।
होइन, उहाँलाई होइन, मैले विकल्प भनेको के हो भन्दाखेरि विकल्प भनेको डाक्टर बनाएर पठाउनु भने होइन।
यहाँले चाहिँ अर्को कुनै ठाउँ चाहिँ राम्रो पाउनु भने गर्नुहुन्छ।
मैले विकल्प भनेको चाहिँ त्यही विद्युत प्राधिकरण, सञ्चार, यो ऊर्जा तथा जलस्रोत मन्त्रालयभित्रका अन्य पनि कामहरू हुन सक्दछ, जसको योग्यता क्षमता त्यहाँ पनि जरुरी हुन सक्छ, त्यसलाई त सुधार्नुपर्ने हुन सक्दछ। त्यस हिसाबले कसरी हेरेको छ सरकारले औपचारिक प्रस्ताव नल्याएसम्म, सम्बन्धित मन्त्रालयले औपचारिक प्रस्ताव नल्याएसम्म त्यसको बारेमा यकिन भनेर भन्न सकिन्न। मैले अघि तपाईँलाई बताएँ, फेरि भन्छु कि एज ए व्यक्तिको हिसाबमा उहाँ एउटा काबिल, कुशल, इमान्दार, कार्य सम्पादन क्षमता भएको प्रशासक हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
यहाँ त नेकपाभित्रको सांसद, यहाँलाई त कुनै पनि निर्णय हुनुभन्दा पूर्व अगावै केही जानकारीहरू अथवा इन्फर्मेसनहरू हुन्छन्। तपाईँले भनिराख्दाखेरि उहाँलाई चाहिँ ऊर्जा क्षेत्रकै कुनै ठाउँमा चाहिँ प्रतिस्थापन गर्न सकिन्छ भन्ने यहाँको एउटा तर्क सुनिरहँदाखेरि हुन सक्ने सम्भावना यहाँले भनिराख्दाखेरि त्यो योभन्दा राम्रो क्षेत्र कुनै छ त ऊर्जा क्षेत्रमा?
होइन, मैले भन्न खोजेको कुरो के हो भने त्यो सरकारको इभालुएसनमा भर पर्छ। त्यसैले उहाँ त्यहाँकै लागि फेरि दोहोऱ्याउन जरुरी छ भने पनि मेरो आपत्ति होइन। मैले भन्न खोजेको कुरा के हो भने एउटा योग्य काबिल प्रशासकलाई एकै ठाउँमा राखेर एउटै काम दोहोऱ्याएर दिने कि उहाँको विषयसँग मिल्दो कार्य सम्पादन क्षमता दिन सक्ने अर्को विकल्प पनि हुनसक्छ भनेर हेर्नु चाहिँ पर्छ भनेर भने मैले।
सम्भावना अर्को कुनै सम्भावना छ त कि हजुरले देख्नुभएको?
होइन, मैले त्यो सम्भावना मैले आङ्कलन गरेको छैन, किनभने मेरो कार्यक्षेत्रभित्र पनि पर्दैन, मैले गर्ने त्यो काम पनि होइन। तर एजै एउटा कुशल प्रशासकको हिसाबमा भन्दा चाहिँ त्यसले किन विभिन्न विकल्पहरू हेर्नुपर्छ। त्यस्तो प्रशासकहरूलाई काम दिने कुरामा उसको सम्पूर्ण कार्य सम्पादन क्षमतालाई सरकारले प्रयोग गर्ने कुरामा चाहिँ दृढतापूर्वक त्यसलाई हेर्नुपर्छ भन्ने मात्रै कुरा गरे हो।
अनि यो उहाँलाई चाहिँ उहाँको कार्यअवधि थप गर्नको लागि चाहिँ नीतिगत अप्ठ्याराहरू पनि छन् भनेर सुनिन्छ नि।
होइन, नीतिगत अप्ठ्यारो के हुन्छ र? एउटा चाहिँ के अरे भनौँ काबिल व्यक्तित्व त्यसैमा दोहोरिन सक्छ, त्यसमा त कुनै नीतिले रोक्ने कुरा होइन। कुन नीतिले रोकेको छ? मैले
निजामती कर्मचारी ऐन चाहिँ संशोधन नै गर्नुपर्छ सम्मको भन्ने
निजामती कर्मचारी होइन नि उहाँ प्राधिकरणको एउटा प्राधिकरण अलिक बढी सरकारको स्वामित्व त हो, तर अलिकति पृथक उसको एउटा के अरे त्यसको सञ्चालक समिति, धेरै कार्य सञ्चालन नियमावली त्यसको अलिक अलग खालको कुरा छ। त्यसो हुनाले एउटा व्यक्ति
ए भनिरहेपछि यो बजारमा जुन एउटा निजामती कर्मचारी चाहिँ ऐन चाहिँ जुन संशोधन गर्नुपर्छ भनेर हल्ला चलिरहेको छ, यो चाहिँ एउटा निराधार हल्ला मात्रै हो होइन त?
त्यसमा कुनै अर्थ राख्दैन। त्यसले सरकारले चाह्यो भने उहाँ त्यहाँ बस्नुहुन्छ, त्यसको लागि सम्बन्धित तालुकवाला मन्त्रालयले मन्त्रीले उहाँको नाम सिफारिस गर्नु पर्यो र त्यो गर्नुपर्ने आवश्यकता छ भने पनि त सामान्य ऐन चेन्ज गरेर पनि गर्न सक्छ। तर पहिले त्यो उहाँको तालुकवाला मन्त्रालयले उहाँको आवश्यकता औचित्य विद्युत प्राधिकरणमा फेरि छ कि छैन या कहाँ छ भन्ने चाहिँ सम्बन्धित मन्त्रालयले जान्ने कुरा हो, सम्बन्धित मन्त्रीजीले जान्ने कुरा हो, सम्बन्धित मन्त्रालयको सचिवले जान्ने कुरा, हामीले जान्ने कुरा भएन।
भनेपछि यहाँनिर स्पष्ट रूपमा हेर्दाखेरि हाम्रो अहिलेको ऊर्जा मन्त्री वर्षमान पुनज्यूले मात्रै यसको निर्णय सुनाउन सक्नुहुन्छ।
अनि प्रस्ताव लाने त उहाँले नै हो, निर्णय सुनाउने त क्याबिनेटले पास गर्ने हो र प्रस्ताव लाने चाहिँ सम्बन्धित मन्त्रीले नै हो। त्यसै हुनाले त्यो प्रस्ताव गएको मैले अहिले सूचना छैन। त्यस हिसाबले पनि अर्थमन्त्रीजीले चाहिँ के अरे भने प्रस्ताव आएको छैन, प्रस्तावको औपचारिक प्रस्ताव नआइकन बाहिर काहीँ लेखेर त बन्ने होइन होला नि त भनेर सामान्य
अलिक खरो स्वभावमा भन्नुभएको थियो, जनतालाई चित्त बुझेन क्या त्यो उहाँलेको भनाइ चाहिँ किन
होइन, जनताले चित्त बुझाउनु नबुझाउनु अरू कुरा हो। प्रस्ताव आएको छैन भने आएको छैन, आएको छ भने आएको छ भन्नलाई
होइन, उहाँले त सिधै भन्नुभयो फेसबुकहरूले बनाइदियो होला, हामीले चाहिँ बनाएको छैन भन्नुभयो के
त्यही त औपचारिक रूपमा प्रस्ताव आएको छैन भन्नुभयो उहाँले। त्यसलाई त्यसरी नर्मल भाषामा पोजिटिभली बुझे हुन्छ। सम्बन्धित मन्त्रालयले औपचारिक रूपमा प्रस्ताव ल्याएको छैन, त्यसो हुनाले मिडियामा बनाएर बन्दैन कि बनाइ देख्दिनँ म, औपचारिक प्रस्ताव छैन भने त्यसलाई नर्मल कुराको एउटा
होइन। एउटा लेमेन सामान्य जनताले अहिले पनि भनिरहेको छ क्या, शिष्टता भाषा प्रयोग गरिदिएको भए हामीलाई चित्त बुझ्दो हुन्थ्यो।
ठिक
एउटा मन्त्री लेभलको मान्छेले त्यो भाषाको शब्द चयन चाहिँ अलिकति राम्रो गर्नु भएन भन्ने खालको शब्दहरू बजारमा उठ्न थालेका छन् क्या।
होइन। त्यो त ठिकै छ तपाईँले भनेको कुरा। जति जिम्मेवारी त्यति भद्र शिष्ट हुन जरुरी छ। अब त्यो शब्दहरू मैले बुझ्दा चाहिँ त्यसरी बुझेँ, औपचारिक प्रस्ताव आएको छैन, त्यसै बाहिर बनाएर बन्दैन, यहाँ औपचारिक प्रस्ताव आएको छैन भन्ने कुरा हो।
भनेपछि एउटा जनमानसको चासोलाई चाहिँ एउटा हाम्रो प्रवक्ताज्यूले चाहिँ अलिकति इग्नोर नै गरे जस्तो देखियो नि त्यसलाई।
इग्नोर पनि नभनौँ न त्यसलाई, प्रस्ताव आएको छैन, प्रस्ताव आएको छैन भनेको भइहाल्थ्यो यसलाई नर्मल्ली।
सम्भव भएसम्म यहाँहरूको सम्बोधन चाहिँ उच्च सम्बोधन गर्न सकिन्छ, यहाँहरूले जनइच्छाको चाहिँ सम्बोधन गर्न सकिन्छ भनेको भए।
होइन, त्यो त तपाईँले जनइच्छाको भन्दा पनि व्यक्तिको कार्य सम्पादन क्षमता र उसले दिने परिणाममा हामीले हेर्नुपर्छ। उसले के परिणाम दिन्छ या लिइरहेको जिम्मेवारीमा के परिणाम दिएको छ। त्यसैले मूल हेर्ने सरकार या मन्त्रीहरूले या माथिल्लो निकायले व्यक्तिले दिने परिणाममा हेर्ने हो। उसले दिने चाहिँ के अरे भनौँ कार्य सम्पादन क्षमतामा हो। उसले चाहिँ त्यहाँ चाहिँ के अरे भन्नुहोस् अब सुशासनको क्षेत्रमा उसले के गर्यो होइन, भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा उसले के दियो, विद्युत प्राधिकरणको हिसाबमा विद्युतको चाहिँ जुन खालको सर्टेज थियो त्यसलाई चाहिँ के पुरा गर्न उसको भूमिका के रह्यो, यी सबै चिज हेरेर चाहिँ उसको मूल्याङ्कन हुने हो। तर हेर्दाखेरि के देखिन्छ भने सकारात्मक र पोजिटिभ रिजल्ट देखिन्छ, यति मात्रै भनौँ मैले।
एमसीसीका विषयमा चाहिँ पहिला प्रस्ताव कुलमानजीले अगाडि सार्नुभयो, त्यसपछि जनताले उफ्रिएपछि चाहिँ पछाडि सर्नुभयो, त्यही भएर सरकार प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई फसाइदिनु भयो, त्यो कारणले सरकार अलिकति रुष्ट छ भन्ने पनि कुरा आइरहेछ।
अनि एमसीसी र कुलमानको चाहिँ त्यत्रो के सम्बन्ध छ?
होइन, त्यो एमसीसीले लगानी गर्ने क्षेत्र भनेको त ऊर्जा क्षेत्र नै हो नि त।
एमसीसी अमेरिकन होइन, त्यो तपाईँले के थियो भन्दाखेरि अर्थ मन्त्रालय, विद्युत प्राधिकरण, नेपालको चाहिँ अरू अथोरिटीहरू बसेर तपाईँले अहिलेको हाम्रो नेपालको रूपान्तरण, परिवर्तन, समृद्धिको, विकासको जो तपाईँले नारा लगाइरहनु भएको छ त्यसमा सबभन्दा बढी लगानी चाहिँ कहाँनिर फोकस गर्नु बढी अनुकूल हुन्छ भन्ने सन्दर्भमा छलफल हुँदा एउटा टास्क फोर्स नै बनाएर सरकारले अहिले लगानी गर्नुपर्ने क्षेत्रहरू भनेर त्यो विद्युत क्षेत्रलाई उहाँले छान्नुभयो। यति मात्रै हो। ट्रान्समिसन लाइन बेगर अहिले चाहिँ के अरे भनौँ, ट्रान्समिसन लाइन बेगर चाहिँ ग्रिड नभइकन तपाईँले विद्युत उत्पादन गरेर पनि विद्युत ग्रिडमा ल्याएर जोड्नु भएन भने तपाईँले केही आउटपुट दिन सक्नुहुन्न। ट्रान्समिसन लाइन हो। त्यसैले एउटा चाहिँ ट्रान्समिसन लाइन हो विद्युतको निम्ति, अर्को चाहिँ सडक हो भनेर उहाँहरूले छुट्याउनु भयो।
यो कुरो प्रधानमन्त्रीले पनि बुझ्नु भएको थियो, ऊर्जा मन्त्रीले पनि बुझ्नु भएको थियो, पक्कै पनि कुलमान घिसिङले पनि बुझ्नु भएको थियो।
म यसैमा आउँदैछु। त्यसो भएको हुनाले विद्युत प्राधिकरणले चाहिँ ट्रान्समिसन लाइनका निम्ति चाहिँ हाम्रो चाहिँ प्रायोरिटी कहाँ हो भन्ने कुरामा उहाँहरूले आइडेन्टिफाई गर्नुभएको छ। त्यसको लामो चर्चा गर्ने हामीसँग समय भएन। त्यसैले उहाँहरूको ट्रान्समिसन लाइन निर्माण गरेर तपाईँले विद्युत त उत्पादन गर्नुभयो, विद्युत त बेच्नु पर्यो। बेच्नको निम्ति तपाईँ यहाँ अहिले सजिलै बजारहरू कि भारत बङ्गलादेश छन् भने चाहिँ तपाईँले भारतमा विद्युत बेच्नका लागि त एउटा ट्रान्समिसन लाइन बनाउनु पर्यो। त्यो ट्रान्समिसन लाइनको प्रायोरिटीहरू कुन कुन हुन् भनेर विद्युत प्राधिकरणले आफ्ना प्रायोरिटीहरू तोक्यो, प्राथमिकताहरू। त्यसमा हाम्रो कुलमान सिंह घिसिङको त्यो समितिको सदस्यले या विद्युत प्राधिकरणको प्रमुखको हिसाबले उहाँको निर्णायक रोल त निश्चितै छ, किनभने त्यो विषयको विज्ञ भएको हुनाले।
तर पछि उहाँ सफ्ट टोन भइदिनु भयो यो जनताको भावना सुनिसकेपछि भन्ने।
त्यसो हुनाले अब त्यो त अब सरकारले लिएर आउनुपर्ने कुरा हो, उहाँसँग किन जोड्नु पर्यो र उहाँलाई? त्यसैले यो त पार्लियामेन्टको चाहिँ विषय भइसकेको छ त। एमसीसी पार्लियामेन्टमा दर्ज छ, अब पास गर्ने कि नगर्ने, पार्लियामेन्टमा छलफल गर्ने कि नगर्ने, होइन, एमसीसीका बारेमा कस्तो चाहिँ ओपिनियन पार्लियामेन्टले बनाउने भन्ने कुरा त पार्लियामेन्टले जान्ने हो। सरकारको र स्वयं प्रधानमन्त्रीजीले त त्यो पार्लियामेन्टमा गइसक्यो भनिसक्नुभयो।
भनेपछि ठ्याक्कै रूपमा भन्नुपर्दाखेरि प्रधानमन्त्री, ऊर्जा मन्त्री र कुलमान घिसिङ बीच यो एमसीसीलाई लिएर विवाद छ या छैन?
विवाद भए कसरी जान्थ्यो क्याबिनेटबाट त प्रस्ताव? विवाद त दलको विवाद हो नि, यो तपाईँले देखिरहनु भएको छ नि। नेकपा भन्ने, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने सत्तारूढ दलको नेतृत्वभित्रको विवाद हो यो। चाहिँ कुनै चाहिँ प्राविधिक विशेष या विद्युत प्राधिकरण र नेपाल सरकारको विवाद पनि होइन, या मन्त्रालय र नेपाल सरकारको विवाद पनि होइन। दलभित्रको उच्चस्तरीय नेताहरूको बीचमा रहेको विवाद र बुझाइमा एकरूपता नहुँदाखेरि उत्पन्न समस्याको परिणाम हो यो। त्यसैले त्यो अहिले प्रस्ताव पार्लियामेन्टमा छ। पार्लियामेन्टमा भएको प्रस्ताव त पार्लियामेन्टबाट छलफल गरेर आउने कुरा हो।
विश्वको सरकारले जनतालाई सम्बोधन गर्छ, यस अर्थमा नेपालको सरकारले पनि जनतालाई नै सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले जनता कुलमान घिसिङको पक्षमा छ, तर पनि सरकारको एउटा बोलीको रवैयामा अलिकति फरक छ, जनतालाई सम्बोधन नगर्ने खालको एउटा स्थिति देखिएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, कुलमान घिसिङमा हामी धेरै नजाउँ न, मैले तपाईँलाई भने कुलमान घिसिङ व्यक्तिगत हिसाबमा राम्रो मान्छे हो, कार्य सम्पादन क्षमता भएको हो भनिसकेँ मैले। अब उहाँलाई ल्याउने नल्याउने, नयाँ काम दिने के गर्ने, दोहोऱ्याउने नदोहोऱ्याउने, यो सरकारको आफ्नो आफ्नो एजेन्डा हो। त्यसो हुनाले सरकारले के गर्छ त्यसको चाहिँ मैले पक्ष विपक्षमा वकालत गर्ने पनि जरुरी छैन।
मैले भन्न खोजेको सरकारको निर्णय गर्ने अधिकार हो, तर जनताको भावनालाई पनि त सम्बोधन गर्नु पर्ला नि त।
होइन,
सरकार त जनताको हो।
जनताको भावनालाई सम्बोधन गर्ने के तपाईँहरूको कुलमान घिसिङलाई ल्याइदिनुपर्छ भन्ने तपाईँहरूको आफ्नै माग हो भने त्यसलाई जनताको माग बनाएर आउनु भएको छ भने मलाई भन्नु केही छैन। मलाई कुलमान घिसिङ आएर पनि नोक्सान हुने केही होइन। त मैले खालि के भनेको भन्दाखेरि कुलमानजीका चाहिँ अब दुईटा मात्रै विकल्पहरू छ।
एउटा विकल्प कुलमानजी दक्ष कुशल व्यवस्थापक भएको हुनाले उहाँलाई त्यहीँ दोहोऱ्याएर जिम्मा दिने, जो काम गर्दै हुनुहुन्थ्यो त्यही काम गर्नुहुन्छ उहाँले, या त्यसको ठाउँमा नयाँ नेतृत्व विकास गरेर उहाँलाई त्योभन्दा राम्रो ठाउँमा लाने। त्यो के गर्छ सरकारले, त्यो सरकारको निजी विषय हो। कुरा यति मात्रै हो कुलमान सिंहकोजीको विषयमा, यसमा अरू धेरै बहसको आवश्यक छैन।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सांसद राजेन्द्र गौतम। उहाँसँगको अन्तर्क्रिया यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनु होला र आगामी दिनमा गर्नुपर्ने सुधारहरूको बारेमा पनि हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र आजको यस बसाइलाई यहीँ टुङ्ग्याउने घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।